नमस्ते, म देवेन्द्र लिम्बू। दर्शकबिन हेर्नुहोस्, यो यति ठुलो रोड छ, तपाईँले प्रत्यक्ष देख्नुहुन्छ यहाँ पेबल र तपाईँको यो होइन मिस्किटी मात्रै होइन, यसमा आज भने तपाईँले 3 लाखमा 4 लाइन हाइवेको छेउमा जग्गा आउँदैछ, तपाईँ पत्याउनुहुन्छ? हेर्नुहोस् है त, तपाईँले यति पत्याउनु हुन्न भने पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यसमा चाहिँ ट्रायल बिछाइने छ, यसमा अब बाँकी छ। अनि टाइल बिछाएपछि तपाईँले धुरको 1 लाख तपाईँको 30 हजारमा किन्न सक्नुहुनेछ, त्यति सस्तो जग्गा, 8 धुरदेखि 10 धुर, 11 धुर। यो हेर्नुहोस्, यो पोल हेर्नुहोस्, यो हेभी छ। यो केबल पनि छ होला, यहाँ घरतिर लगेको होला, यता पर यता घर पनि छ, यतातिर लगेको होला, ऊ यहाँ देखाउँदा घर उतातिर लगेको होला। यो नयाँ प्लानिङ हो। हाम्रो सरहरू यहाँ हुँदैछ। यो सर के को केबल हो? वेल्डिङ, यो वाइफाईको हो। भनेपछि अलरेडी यो संरचना चाहिँ हेभी संरचना बनेको। यहाँदेखि कहाँ लानुहुन्छ सर?
यहाँदेखि यो घरहरूमा चलिरहेछ।
ए, तपाईँको यो छिर्ने बाटो यही हो।
हजुर।
पर जग्गा देखाइदिउँ अब यहाँ कि यो जग्गा हो कि होइन? लु हेर्नुहोस्, लु यति राम्रो जग्गा तपाईँले 3 लाख रुपियाँ कसरी पाउनुहुन्छ? माथि हेर्नुहोस्, यहाँ केबल पनि जोडिएको छ, अलरेडी केबल पनि जोडिँदैछ यहाँ एकदम। यहाँ हेर्नुहोस्, तपाईँको यो बाटो अहिले मिस्किटी भएछ, तपाईँको टाइल एउटा पेबल, तपाईँले बुझ्नुहोस्। अब तपाईँको म हिँड्दै आएको छु कि अब हिँड्दै आउँदैछु, मेन हाइवे 4 लाइनको कहाँ छ भनेर म देखाउँछु। यहाँ तपाईँले 3 लाख रुपियाँ तपाईँले पे गर्दाखेरि तपाईँले किस्ताबन्दीमा पाउनुहुन्छ। 1,30,000 धुरको तपाईँले यो जग्गामा हेर्नुहोस्, यहाँ टिफर कुदिरहेछ है। तपाईँले यहाँनिर ढाँटेर छलेर यहाँनिर तपाईँले जग्गा बेचाउनु खोजेको नै होइन, तपाईँले राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने हामी देखाएको। यो हेर्नुहोस्, यो 4 लाइनको बाटो छ। तपाईँको यो गेट यसरी बन्दैछ, यहाँ छिर्ने है। यो चाहिँ तपाईँको मेन हाइवेदेखि 50 मिटर पनि छैन के, कति नजिकै। यो हेर्नुहोस् है, यस्तो खालको गेट बन्दैछ। यो हेर्नुहोस्, यो गेट बन्दैछ तपाईँको, म प्रत्यक्षमा छु तपाईँको। हेर्नुहोस् लु, यो विराटनगर जाने बाटो हो होइन। अनि तपाईँको हाम्रो छिर्ने प्लानिङ चाहिँ यता हो। लु यहाँ हेर्नुहोस्, यहाँ तपाईँको प्रत्यक्षमा छ। लु हेर्नुहोस्, यो गेट हो, यहाँ केबल लाउने भाइहरू त्यहाँ छन्, अनि जग्गा त्यही हो। र कति राम्रो छ यहाँ हेर्नुहोस्, यहाँ मेन हाइवेमा छु म। हेर्नुहोस्, यहाँ गाडीहरू कुदिरहेको छ। तपाईँको यहाँनिर स्वास्थ्य शिक्षा सबैको सुविधा छ। त्यस कारणले यो जग्गा तपाईँले कस्तो लाग्छ होइन, तपाईँले सिधै यहाँको ओनर अथवा जग्गा धनीसँग तपाईँ दलालमा नफसिकन तपाईँले चाहिँ कतै म राम्रो जग्गा किन्छु कि राम्रो ठाउँमा यस्तो चाहिँ मेन हाइवेको छेउमा किन्छु भन्नु र सस्तोमा किन्छु भन्नु पर्दाखेरि चाहिँ अवश्य नै तपाईँले यहाँनिर आएर एकचोटि थोरै जग्गा छ, तपाईँले चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोस्। धेरै फस्नु भएको छ भने तपाईँ सेम यता जग्गा धनीसँग म कुराकानी गर्छु, आउनुहोस्। नमस्ते।
नमस्ते हजुर, नमस्ते। हजुरलाई यो चाहिँ मैले 3 लाख भनेको चाहिँ जस्तै कस्तो हो भने किस्ताबन्दीमा हो। जस्तै तपाईँले क्यास गर्दाखेरि 8-9 लाखको जग्गा पर्छ, तपाईँलाई फाइनेन्स गर्दाखेरि चाहिँ 3 लाख बुझाएर हजुरले किस्ताबन्दीमा अरू रहेको पैसा चाहिँ किस्ताबन्दीमा गर्न सक्नुहुन्छ। 40% किस्ताबन्दी, 60% किस्ताबन्दी हुन्छ, 40% चाहिँ हजुरले पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसमा।
हजुरको नाम?
मेरो नाम चित्र कार्की हो।
ए, तपाईँको यो प्लटिङ तपाईँको हो?
हजुर, मेरो प्लानिङ हो।
अब यहाँ सिधै मान्छे धेरै फस्ने डर हुन्छ, तपाईँ यदि फस्यो भन्दाखेरि सिधै हामी त मिडिया हो, तपाईँले विश्वास गरेर तपाईँ प्रत्यक्ष रूपमा आएर यो जग्गालाई हेरेर अनि किन्नुहोस्। अनि यसको के छ सबै चित्र सरसँग तपाईँ कुराकानी गर्नुहोस्। 3 लाखमा कसरी चाहिँ आउँछ भन्ने कुराहरूमा छ, धुरको कसरी पर्यो?
धुरको हजुरलाई 1.15देखि 1.45सम्म पऱ्यो। त्यसमा हजुरलाई अब क्यास पासमा आउनुभयो भने त्यसमा छुटको व्यवस्था पनि छ होइन। जस्तै तपाईँको अब डाइरेक्ट आउनुभयो, मसँगै जोडिनु भयो भने चाहिँ हजुरलाई अब डिस्काउन्ट पनि हुन्छ। अब हजुरले बाहिरकोसँग मान्छेलाई भनेर चाहिँ लिनुभयो भने चाहिँ अलिकति महँगो पर्न आउँछ हजुरलाई। मसँग डाइरेक्ट आउनुभयो भने चाहिँ हो, दलालसँग पर्नुभयो भने चाहिँ अलिकति महँगो पर्न आउँछ।
दलालसँग पर्नु पऱ्यो।
अब मसँग डाइरेक्ट आउनुभयो भने हजुरले तपाईँको थ्रु आउनुभयो भने पनि तपाईँलाई डिस्काउन्ट हुन्छ होइन। त्यसै गरी हामीले चाहिँ तपाईँको यो चाहिँ अलिकति किनभने यसरी यो जो प्लानिङ गरेका छौँ हामीले, यो जस्तै बाटो हेर्नु, जस्तै पोल तार हेर्नु होइन, खानेपानी छ, सबै सुविधा छ। जस्तै हामीले ड्रेन सबै ड्रेन लगाइदिएको छ, आफ्नो आफ्नो जग्गा सबै हामीले कम्पाउन्ड गरिदिएका छौँ होइन। यो यस गर्नुको कारण चाहिँ के हो भने भोलि तपाईँको अब हामी बेचेर अन्ततिर पनि प्लानिङ गर्छौँ, हामी भ्याइरहँदैनौँ। त्यो भएर मैले एकैचोटि तपाईँहरूलाई चाहिँ यो सुविधा मैले दिएको हो होइन। आफ्नो जग्गा आफ्नो नम्बर हानेको हुन्छ, अगाडि नम्बर सहितको जग्गा हुन्छ हजुरलाई होइन, यति दूर भनेर।
साँच्चै चित्र सर, साँच्चै अचम्म यो अहिलेसम्म हामीले यस्तो जग्गा किन्दाखेरि कहीँ देखेको छैनौँ, जहाँ जग्गा किनिसकेपछि आफ्नै आफ्नै तपाईँको किल्ला गाड्नु नपर्ने, पुरै तपाईँको यो सिमेन्टको पुरै जग्गा नै छुटिरहेको रहेछ। अचम्म
हो, मैले चाहिँ तपाईँको यो चाहिँ कसरी भने पहिला चाहिँ मैले अब मान्छे हरेक मान्छेहरूले प्लानिङ गर्छ तर नछुट्याइदिएको अवस्था हुन्छ। अनि तपाईँहरू छुट्याउन आउँदाखेरि पनि लफडा हुने, त्यो कारणले गर्दाखेरि मैले देखेको कारणले गर्दाखेरि चाहिँ हजुरलाई त्यस्तो नभोग्नु परोस् भनेर चाहिँ हजुरलाई मैले यो कम्पाउन्डको सुविधा गरिदिएको हो।
मिच छ नि त, थोरै थोरै मिच छ।
जस्तै तपाईँको यो कम्पाउन्ड गर्नलाई पनि निकै पैसा खर्च हुन्छ हजुरहरूले। एकैचोटि मैले तपाईँको सरकारी अमिनीहरू सबै लिएर तपाईँहरूलाई विवाद नहुने गरी गरेर चाहिँ यो कम्पाउन्ड मैले गरिदिएको छु। एकदम बलियो खालको कम्पाउन्ड छ होइन, तपाईँलाई जति वर्ष टिक्ने खालको छ। त्यस्तै होइन, हामीले अरूले गरेको ठाउँमा हाम्रो किला मात्रै गाडेको हुन्छ, तर हामीले चाहिँ कम्पाउन्ड गरेर सबै
जहाँ त्यही त किनिसकेपछि मेरो जग्गा चाहिँ यो किल्ला उख्ल्यो, त्यो किल्ला उख्ल्यो, त्यो मुड्का उख्ल्यो भन्ने खालको रहेनछ।
हो भन्नु पर्दैन। यसमा चाहिँ तपाईँको फिक्स हुन्छ। तपाईँले आएर कम्पाउन्डभित्र आएर घर बनाउन मजाले बनाउन सक्नुभयो। हजुरले घर बनाउँदा पनि भोलि तपाईँलाई अरूलाई बेच्दा पनि मेरो जग्गा कहाँ छ भन्नु परेन, भोलि जग्गा धनी कहाँ छ भनेर खोज्नु पनि परेन, हो अमिनी लिएर नापिराख्नु पनि परेन।
अमिनी ल्याएर नापिराख्नु पनि परेन,
एकचोटि नापेपछि हजुरलाई सधैँभरको टेन्सन मुक्त हुन्छ। त्यो भएर हजुरले जग्गा किन्दाखेरि पहिला बाटो हेर्नुहोस्, बाटो कुन खालको छ, पेबल्स लगाएको हुन्छ। जस्तै हामीले बाटो बनाउँदै गर्दाखेरि मान्छेको यसो एजिङ लगाएर यसो मिस्किटी हालेर छरेर गरिदिएको हुन्छ। हाम्रो हेर्नुहोस् बाटोको क्वालिटी कस्तो छ हजुरले किन्दाखेरि होइन, 20 फुटे बाटो पुरा छ कि छैन। अहिले प्रायः जस्तो मान्छेहरूले तपाईँको 18 फुटे 19 फुटे बाटो 20 फुटे भनेर बेचिराखेको अवस्था पनि छ, मैले देखेको छु होइन, मान्छेले भोगिराखेको पनि छ।
यहाँ नाप्दा हुन्छ आएर।
अहिले नाप्दा हुन्छ, हजुरले नै फिता लगाएर 20 फुटे बाटो नाप्दा पनि हुन्छ होइन, हजुरले नाप्न सक्नुहुन्छ। त्यसमा हामीले पेबल्स लगाएर तपाईँको 4 फेसको तार लगाएर सबै सबै कम्प्लिट गरेर हजुरले हामीले दिनेवाला छौँ। त्यो भएको कारणले गर्दा हजुर कतै पनि नफसिकन मसँग आउनु होला भन्छु। हजुरले नै आएर मूल्याङ्कन गर्नु, मैले भन्दै गर्दा पनि हजुरले नै आएर यहीँ फिल्डमा आएर हेर्ने हो। हेर्दाखेरि हजुरलाई राम्रो लाग्छ भने तपाईँले मन पराइदिनु भने हजुरले लिँदा हुन्छ होइन। मैले तपाईँहरूलाई यसरी झुक्क्याएको छुइनँ, कुनै कारणले गर्दाखेरि तपाईँलाई यसरी यो प्लानिङ यस्तो गरेर लगभग अहिले हाम्रो यो पूर्व अञ्चलमा यसरी दिएको मैले चाहिँ देखेको छुइनँ। हजुरहरूले पनि देखिरहनुहुन्छ। यहाँ आएर मैले भन्नुभन्दा पनि यहाँ आएर तपाईँले हेर्न सक्नुहुन्छ।
अनि अब तपाईँको मान्छेले सोध्छ नि त, अब यो अब तपाईँको हाइवे यही छ कि अब यति नजिकमा तपाईँ 1,30,000देखि 45,000मा बेच्नु खोज्दै हुनुहुन्छ जग्गा, यति सस्तो।
हजुर यो चाहिँ अब हजुर हजुर
यो त विराटनगर जाने 4 लाइनको बाटो हो, मेन हाइवे।
हो, एकदम एकदम यो चाहिँ तपाईँको हो। यहाँ बाहिरको मान्छेले चाहिँ तपाईँको 2 लाखले पनि बेचेका छन् होइन, बाहिरको मान्छेले यही टुक्रामा आएर 2 लाखले पनि बेचेका छन्।
जस यहाँ दलाली आएर, तपाईँ त मेन मान्छे हो नि त,
अब तपाईँ चाहिँ हो आएर अब मैले हो हामीले बेच्दाखेरि हजुरलाई मैले त्यसरी दिएको छु, हजुरले नै मूल्याङ्कन गर्ने हो आएर होइन। सबै कुरो भन्दा पनि हजुरले भेटेर मलाई फोन गरेर, मेरो अफिस छ विराट चोकमा, मेरो आफ्नै घरमा अफिसहरू छ होइन। त्यो भएको कारणले मैले तपाईँ कम्पनी दर्ता गरेको छु, मैले कम्पनीमा छन् जग्गाहरू सबै। म यसरी व्यक्तिकोबाट पनि होइन, व्यक्तिकोबाट के हुन्छ कसो हुन्छ तपाईँहरू डराउनु पर्दैन, हाम्रो कम्पनीबाट हो यो सारा पूर्वाञ्चल हाउसिङ रियल इस्टेट र पाथिभारा कम्पनीबाट यो हामीले आरएनजी हजुर अनलाइनमा हेर्दा पनि हुन्छ।
अनलाइनमा हेर्दा नि हुन्छ,
हजुरहरूले पूर्जा सबै हेरेर नक्सा हेरेर जग्गा लिनु होला भन्छु म चाहिँ, हजुर नफस्नु होला।
नफस्नु होला।
हजुर
त्यही भने तपाईँको यो मात्रै होइन नि,
हजुर धेरै छ मसँग, लगभग 40-50 बिघा होला जग्गा अहिले प्लानिङ गर्दै गरेको, मैले गर्दै गरेको चाहिँ प्लानिङ होइन, हामीले कम्पनीबाट हो यो, कतै नझुकिनुहोस्। तपाईँले व्यक्तिबाट गर्दै गरेको हुनुहुन्छ भने अहिले हामीले सरकारले पनि कम्पनीबाट गरेको प्लानिङमा चाहिँ जग्गा लिनुहोस् भनिराखेको अवस्था पनि छ र हामीले चाहिँ कम्पनीबाटै गर्न स्टार्ट गरिराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हजुर कहीँ नझुकिँदा हुन्छ।
पेपल भनेको तपाईँले बुझ्नु होला, टायलै बिछिन्छ यहाँ, सबै टायल हो यो। अहिले यहाँ मिस्किटी बिछेको छ, यसमा टायल लागिन्छ। अब यो सबै काम सक्यो। यहाँनिर कम्पाउन्ड हेर्नुहोस्, यति राम्रो छ। यसको बिजुलीको पोल हेर्नुहोस्, खाने पानी प्रत्येक घडेरीमा छैन सर।
हजुर प्रत्येक घडीमा छ खानेपानी, हामीले लाइनै तानिदिएको छ। यसमा तपाईँलाई उहीँ उहाँदेखि नै हामीले पेपर्स लगाएर लिएको छौँ, हाइवेदेखि नै होइन, हाइवे 4 लाइनकोदेखि नै।
त्यस्तो छ। तपाईँले फेरि पनि यो हेर्नुहोस् त, लु यहाँ घुमाउँ, यो तपाईँले म प्रत्यक्ष देखाउँदैछु। यहाँ हेर्नुहोस् तपाईँको जग्गा, यहाँ किल्ला गाड्नु परेन, हेर्नु है यहाँ, ए यता यता हेर्नुहोस्, फेरि यता हेर्नुहोस्, म प्रत्यक्ष यो रोड हो, यो रोड हो होइन, तपाईँले कहीँ झुक्याउनेवाला छैन। यो हेर्नुहोस् तपाईँको लु यही जग्गा भयो, ल यो जग्गा भयो तपाईँको 8 धुरदेखि 10 धुर, 11 धुर, 12 धुरसम्म तपाईँले किन्न सक्नुहुनेछ। यो तपाईँको अलरेडी सरकारी मापदण्डमा अमिनी ल्याएर यो तपाईँले कहीँ पनि विवाद नपर्ने, यहाँनिर चाहिँ पछि तपाईँले किनेर पनि 10 वर्षमा आउनुहोस् र पनि यो तपाईँको जग्गा नभुल्ने गरी यो कम्पाउन्ड लागेको जग्गा अब यति सस्तोमा तपाईँले पाउनुहुनेछ। र त्यो पनि प्रत्यक्ष रूपमा आउनुहोस्। यो मेन हाइवे छ, 4 लाइनको हाइवे, त्यो पनि विराट चोकदेखि विराटनगर जाने बाटोमा, र यति सस्तोमा कसरी भन्दाखेरि तपाईँ आफै आएर स्वयं उहीँ जग्गा धनीसँग कतै पनि नझुक्किकन चित्र कार्कीसँग भेटेर तपाईँले यो जग्गा किन्नु सक्नुहुनेछ। तर यसमा आधा उधी बिक्री भइसकेको छ, मात्रै आधी बाँकी छ र तपाईँ चाँडै आउनुहोला।